भाइ वडा अध्यक्षज्यूलाई ल वडा अध्यक्षज्यूलाई। जुरुक्कै उचाल्यो यार हाम्रो भाइ शंकर भाइले त आउनु भएको रहेछ। ल हाम्रो शंकर भाइ, हो शंकर भाइ के छ यार?
आज चाहिँ कोकाको पानीले पुरै पसिना फ्याल्दैछौँ के सर हामीले। आज नुहाउनै लाज लागिरहेको थियो, नुहाउन ठिक्क पाइयो। 3 महिनामा रेगुलर नुहाइन्छ।
हामी सम्पूर्ण सचेत धरानको टिमबाट र सम्पूर्ण धरानवासीको टिमबाट एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी मेयरजीले उहाँले आँट गर्नुभयो होइन।
गएन हामी गएनौँ भने ढिलो हुने रहेछ, सबै सकिने रहेछ, नासिने रहेछ, जम भन्ने हुन्छ क्या।
हजुर, पक्कै पनि
त्यही भएर नै आज यो पानी पनि हामी ल्याउन सक्यौँ नि त।
हो। त्यो युएसएबाट छिरिङ छोम्पेल र निशा शेर्पा उहाँले 50,150 रुपियाँ पठाइदिनु भएको छ। दर्शक महानुभावहरू, र अहिले कोकाको पानी दोस्रो पानी कोका भाग 2 को पानी नुहाउनको लागि आइपुग्नु भएको छ सचेत धरानी समूहको पुरै टिम। अध्यक्ष यहाँ हाम्रो निरज लिम्बू दाजु म देखिरहेको छु, यता मनोज बस्नेत दाई, यता मुना म्याम, सचेत धरानी समूहको टिम। निरज दाई, ल के भन्न चाहनुहुन्छ आज पानी?
आज एकदम खुसी छु हेरेर पानी यसरी आइरहेको छ होइन धरानमा।
हजुर हजुर
यो भनेको हामी सबै सम्पूर्ण धरानवासीको लागि हो होइन।
हजुर
खुसी छ र विशेष चाहिँ जति नै हामीलाई सहयोग गर्नुभएको छ धरानलाई होइन, हाम्रो श्रमदाताहरू भयो होइन, सहयोगीदाताहरू कतिले होइन पाइपहरू किनेर दिनुभयो, उहाँहरू सबैलाई पनि हामी सम्पूर्ण सचेत धरानको टिमबाट र सम्पूर्ण धरानवासीको टिमबाट एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी मेयरजीले उहाँले आँट गर्नुभयो होइन, एउटा आँट गर्नुभयो, फर्स्ट पनि सफल भयो, सेकेन्ड पनि सफल पार्नुभयो होइन।
हजुर
उहाँ हामी सबैजनालाई एकदम बधाई छ भन्न चाहन्छु।
बधाई छ पक्कै पनि। ल सम्पूर्ण सचेत धरानी समूहको टिमलाई पनि धेरै धेरै बधाई, किनभने उहाँहरूकै कारणले गर्दाखेरि पनि यो पानी उहाँहरूले आर्थिक सहयोग जुटाउन, श्रमदान गर्न निकै साथ सहयोग गर्नुभएको छ। यता हाम्रो मनोज दाई के छ, लाइभ गर्दै हुन्थ्यो क्या?
नमस्कार भाइ। होइन, एउटा सानो शुभकामना मेयरज्यूलाई दिएको क्या, किनभने
हजुर, हो, के भन्न चाहनुहुन्छ दाई, तपाईँको पछाडि पानी झरिरहेको छ।
म यो ठुलो ऐतिहासिक सफलता हो यो, किनभने यसको बाटो बाङ्गो टिङ्गो घुँडे पहाड खोला खाल्साहरू देख्दा होइन यो सकिन्छ भनेर हामीलाई एउटा उत्साहित बनाउने चाहिँ हाम्रो मेयर धरान उपमहानगरपालिकाको मेयर हर्कराज राई साम्पाङजी हुनुहुन्छ।
हजुर हजुर हजुर, पक्कै पनि। हजुर,
उहाँ नभएको भए, उहाँले नगरेको भए यो सम्भव थिएन, म लेखेरै भनिदिन्छु।
हो,
उहाँले जुन परिश्रम गर्नुभयो, उहाँले यो हामी जनतालाई जुटाउनु जुन उहाँले एउटा योगदान गर्नुभएको छ, त्यसको लागि त फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर,
राष्ट्र विकासको लागि हाम्रै जस्तो मेयर चाहिँ सबैतिर भइदियोस्।
हो
अब चाहिँ म किनभने मेयरको गुणगान किन गाउँछु भने उहाँ यो कुर्सीमा बसेर आएदेखि अहोरात्र खटेर यो असम्भव कुरा हो नि त, असम्भव कुरा हो होइन।
हो,
यत्रो जनता नलागेको भए होइन,
र जनता किन लाग्यो भन्दा उहाँको भिजनले गर्दा हो नि।
भिजनले गरेर, उहाँको भिजनले, उहाँको then, उहाँकोमा एउटा छ क्या, एउटा के चाम के चाहिँ एउटा छ क्या उहाँमा छ क्या।
हो केही खास छ भन्छ नि।
अब त्यो चाहिँ खोतलेर हेर्दा मैले 3 वर्ष 4 वर्ष चाहन्छु होइन, योभन्दा अगाडिदेखि हामीले गरेको, तर उहाँभित्र केही छ क्या, उहाँले एकदम तानिरहनुहुन्छ क्या।
हजुर, छ, हो, चुम्बकीय शक्ति जस्तै।
यो देशकै शक्ति छ, यो देशकै नाम दिएर केले केले तान्नुहुन्छ। नभए भाइ यो उकालो त्यतिकै हिँड्नु त गाह्रो पर्छ नि, पाइप बोकाएर हिँडाएको छ हामीलाई नि होइन। त्यो केही छ क्या उहाँमा, केही Then छ क्या।
छ पक्कै पनि।
यो राष्ट्रियता, यो देश हाम्रो, हामीले नगरी कसले गर्नु भन्ने एउटा के टाइपको आउँछ क्या उहाँको त्यो बोल्दा नि।
पक्कै पनि। हजुर
यो कान झुम एउटा नसामा लट्ठेको मान्छे जस्तो हुन्छु म क्या उहाँको बोलीले क्या।
हजुर,
अनि है यो गएन हामी गएनौँ भने ढिलो हुने रहेछ, सबै सकिने रहेछ, नासिने रहेछ, जम भन्ने हुन्छ क्या।
लट्ठ्याउँछ होइन। हजुर, पक्कै पनि।
त्यही भएर नै आज यो पानी पनि हामी ल्याउन सक्यौँ नि त।
हो, त्यो माथि रोज गार्डनमा छ नि दाइ, त्यो फाउन्टेनमा ढुङ्गा, त्यसलाई मान्छेले विभिन्न अर्थ आए, तर त्यो ढुङ्गा राख्दै गर्दा त्यतिखेर राम दाईले पनि भन्नुभएको थियो, हर्क साम्पाङ यो ढुङ्गा जस्तै हो, मान्छेले बुझ्नै सक्दैन, कति भारी छ भन्नुहुन्थ्यो क्या होइन।
अर्को साम्पाङलाई
उहाँभित्र के के छ भन्ने कुरो चाहिँ यो ढुङ्गा जस्तै हो भन्नुहुन्थ्यो।
यो सही हो, सही हो। किनभने नि मैले पनि उहाँसँग यत्रो उहाँको श्रम अभियानमा यति जोडिएँ, उहाँको कुराहरू सुने, उहाँ एक किसिमको मान्छे हो क्या, अद्भुत मान्छे हो क्या।
हजुर,
म पनि मान्छु, किनभने नेता यत्रो मान्छे खोलाको बगरमा यत्रो घाममा पनि त्यो जनता उहाँसँग जोडिन्छ। यो पहाड डाँडामा पनि त्यो पाइप बोकेर उहीँसँग जान्छ होइन।
पक्कै पनि हजुर।
बाढीको भेलमा पसेर त्यो बाढीबाट क्षति हुनुबाट बचाउनु पनि यही मान्छे उहाँसँग छिर्छ। भनेपछि उहाँमा एउटा केही शक्ति छ।
छ, पक्कै पनि छ, पक्कै पनि हुन्छ।
मलाई
अद्भुत केही न केही शक्ति छ पक्कै पनि। हाम्रो मनोज दाईको कुरा पक्कै पनि होइन, उहाँको कुराहरूले जसरी तान्छ हामीलाई तान्छ भनेर भन्नुभएको छ। ल दर्शक महानुभावहरू, यो आज खुसी मनाउने दिन र पक्कै पनि सबैजना खुसी नै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। यो खुसी एउटा कोकाको पानी ल्याउँदाखेरिको खुसी हामीले देखिरहेका छौँ। ल कति खुसी हुनुहुन्छ तपाईँहरू? ल हेर्नुहोस्, यो खुसी किन भन्नु त ल?
खुसी आफूले स्ट्रगल गरेर लिएको पानी भएर एकदम
पक्कै पनि होइन त,
आफ्नो मेहनत छ नि त, आफ्नो पसिना हो नि त यो।
पक्कै पनि आफ्नो मेहनत पसिना हो, त्यो भएर खुसी छौँ हामी भनिराख्नु भएको छ। र खुसी व्यक्त गर्ने तरिकाहरू फरक फरक छन्। कोही नुहाइराख्नु भएको छ, नुहाएर खुसी मनाइराख्नु भएको छ, कोही यता नाचिराख्नु भएको छ, कोही फोटो खिचिराख्नु भएको छ। खुसी व्यक्त गर्ने आफ्नै शैलीहरू छन्। ल हेर्नुहोस्, यहाँ नुहाइराख्नु भएको छ हाम्रो को माकुमजी हो। ल हेर्नुहोस्, माकुमजी पनि नुहाउनु भएको रहेछ। ल हाम्रो शंकर भाइ हो, शंकर भाइ के छ यार?
आज चाहिँ कोकाको पानीले पुरै पसिना फ्याल्दैछौँ के सर हामीले।
हिजो अस्तिको धुलो मैलो सबै होइन त?
हजुर हो, एकदम खुसी सर,
कतिको खुसी होइन आज? खुसीको सीमा छैन।
खुसीको त सीमै छैन भन्नु पर्यो।
पक्कै पनि यस्तो प्रचण्ड गर्मी छ, गर्मीमा नुहाइराख्नु भएको छ। यता हाम्रो के छ खबर?
एकदम
ल उहाँ हाम्रो नगरपालिकाको स्टाफ हुनुहुन्छ, कतिको खुसी?
एकदम धेरैभन्दा धेरै खुसी, दोस्रो ठुलो सफलता
हो, तपाईँ पनि त पाइप तान्न जानुभएको थियो होइन?
गइन्थ्यो। प्रत्येक लगभग लगभग प्रत्येक शनिबार नै गइयो। त्यहाँको एउटा दुःख सम्झिँदाखेरि र यो आएको जुन पानी जुन आएको छ नि एकदम हर्षित क्या। यो यत्रो जनमानसहरू कहाँ कहाँ उहिलेको छ, अहिले चाहिँ सबैजना रमाइरहेछ, एकदम बेस राम्रो।
एकदमै त्यही त है। यो अरू अनि तपाईँ चाहिँ नुहाउने?
नुहाउन दाजु नुहाइहाल्यो।
ए शंकर भाइ तान्नु पर्यो नि त भूपेनलाई, भूपेनलाई तान्नु पर्यो ल। जुरुक्कै उचाले यार हाम्रो भाइ शंकर भाइले त। भूपेन जो नगरपालिकामा कम्प्युटर अपरेट अधिकृत के मतलब कम्प्युटरमा हुनुहुन्छ होइन, प्रशासन। यो जुरुक्कै उचालेर लगेर नुहाइदियो हाम्रो शंकर भाइले। ए भाइ भाइ, वडा अध्यक्षज्यूलाई ल ल ल ल ल ल ल ल वडा अध्यक्षज्यूलाई। अहिलेसम्म जोगिराख्नु भएको रहेछ त वडा अध्यक्षज्यू। ल एकदम रमाइलो। ल हेर्नुहोस्, स्याम्पू गाई, स्याम्पू स्याम्पू। 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई बोकेरै ल्याएर नुहाइदिनु भयो। ल हाम्रो यहाँ एकदमै रमाइलो, अति रमाइलो, अति रमाइलो, अति रमाइलो। मोबाइल त छैन नि भिजेको, पानी तातो भयो।
पानी
यो पाइपले गर्दाखेरि हो यो होइन। ल हेर्नुहोस्, आएको हो। के छ, कस्तो हो?
बाघ त मुसा भइहाल्यो।
बाघ मुसो भयो, भिजेर मुसो भयो। के छ अनि?
हजुर, बाघलाई मुसा बनायो नि।
तर अघि मेयर साहबले भने जस्तै यो पानी होइन पसिना हो भन्दै हुनुहुन्थ्यो।
आज जानी अन्जानमा गरेको पापहरू सबै धुइयो।
म बडा क्षेत्र पुग्नु परेन है त।
परेन, यहाँ नै भयो।
आहा,
चेलीबेटीले नुहाइदिए, खुसीको कुरा चाहिँ होइन।
हजुर।
अब मलाई नुहाउने मन चाहिँ थिएन, अलिक ज्वरो ज्वरो नै आउँदै थियो। मैले स्याम्पू त पुरै नुहाएँ नि, स्याम्पू छ यहाँ नै।
ए हो, ए स्याम्पू बोकेर आउनु भएको थियो?
होइन, यहाँ दिएको।
ए यहीँ दिएको हो। ए ल, स्याम्पू लाएर नुहाउनु भयो वडा नम्बर 4 को वडा अध्यक्षज्यू, एकदमै खुसी।
सबै पाप धुइयो अरे आज।
आज जानी अन्जानीमा बोलेको हेरेको देखेको पापहरू चाहिँ धोइयो। हजुर, चेलीहरूले धुन्थ्यो नि त। अब साँच्चै शीतल रहेछ नि त अहिले त, अघि गर्मी भइरहेको थियो, शीतल।
ल एकदमै प्रचण्ड गर्मी छ यो गर्मीमा। होइन यो खोलेर नुहाउनु पर्ला भन्दै हुन्छ त यहाँ।
यो नखोल्नु, भित्र के के छ कि मान्छे छक्क पर्छ।
ए हो, होइन माथिको मात्रै। ओ ल मामा, ओ देवराज मामा, ल ल हाम्रो देवराज मामालाई पनि यहाँ नुहाइदिनु भयो सबैजनाले। सेम्पू नै लगाइदियो। ल यहाँ कसलाई बोक्यो? ए ल ल हेर्नुहोस् यहाँ आज यति रमाइलो
पानी भरौँ न ल।
रमाइलो भइरहेको छैन अध्यक्ष? वास्तवमा आज रमाउने दिनै हो नि त।
आज नुहाउनै लाज लागिरहेको थियो, नुहाउन ठिक्क पाइयो। हेर्नु त, 3 महिनामा रेगुलर नुहाइन्छ
3 महिनामा रेगुलर।
होइन? 3 महिनामा रेगुलर नुहाउने, आज अलिक अगाडि नुहाइयो।
बेला भएकै थिएन होइन भनेपछि।
रेगुलर नि, म त 3-3 महिना नुहाइरहन्छु कि।
एकदमै। मामा कस्तो भयो त आज? बहिनीले त तानेर लगेर नुहाइदियो त।
एकदम रमाइलो भन्छ। हाम्रो श्रमदानको बहिनीहरूले त मलाई त धरै दिएन क्या सर।
तर जे होस् यो होइन एकदम खुसीको दिन आज।
हजुर एकदम एकदमै खुसी भन्दा यो त कहिले बिर्सिँदैन हो, त्यो मरेर जाँदा पनि सासमा पनि सम्झिँदैन।
पक्कै पनि, पक्कै पनि सम्झिरहने हो, पक्कै पनि यति खुसी।
साह्रै रमाइलो। अघि बिहान मेरो साथीले नुहाइदिनु भएको थियो, फेरि हाम्रो बहिनीहरूले दाइलाई छोड्दै छोडेन है।
हजुर
यो चाहिँ एकदम रमाइलो, यो खुसियाली है, किनभने हामीले यत्रो दिन अब श्रम गरेर होइन, अब करिब 3 महिना 21 दिनमा हामी यो पानी ल्याइपऱ्यौँ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो एउटा रमाइलोको आज क्षण छ होइन। सबै धरानवासीहरू, धरान बाहिरको होइन, सबै दाजुभाइहरू एकदमै हामी रमाएको छौँ, खुसी छौँ है।
हजुर
किनभने यो धरानवासीहरूलाई पानी हामी सबैले दुःख गरेर लिएका छौँ होइन। अब विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गर्नुभएको छ। अब यहाँ नेपालमा बस्नेलाई हामी श्रमदानमा जुटेछौँ। त्यो सबै भएर चाहिँ हामीले चाहिँ सफल यहाँ पानी ल्याउनु सफल भएको छौँ। त्यसको लागि विशेष गरी तपाईँहरू अब मिडिया कर्मीज्यूहरूलाई धेरै धेरै धन्यवाद सहित म सल्युट दिन चाहन्छु।
धन्यवाद मामा।
किनभने यो सबै सफल गर्नुको लागि तपाईँहरूको then छ। किनभने योभन्दा अगाडि 62-63 सालको जनआन्दोलनमा पनि सबैभन्दा धेरै भूमिका खेल्ने तपाईँहरू पत्रकार बन्धुहरू हुनुहुन्थ्यो।
हजुर
त्यसले गर्दा सफल। अहिलेको 21औँ शताब्दीमा सञ्चार भनेको सबैभन्दा प्रायोरिटी नम्बर आउँछ। यही सञ्चारले गर्दा हामी विदेशमा बेलायत, अमेरिका, हङकङ, बाहिर देशमा बस्ने सम्पूर्ण नेपालीहरूले हामीले देख्न पाएछौँ। र त्यसरी हामीले के त्यस्तो राम्रो विकासको कार्यमा हामीले चाहिँ सहयोग दिउँ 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 लागिरहन्छ है।
पक्कै पनि।
अनि हामी दिइरहेको पनि
ल हेर्नुहोस् यति रमाइलो भइरहेछ यहाँ। कसलाई हो हाम्रो लीला? हो सुनसरी अनलाइन, सुनसरी अनलाइनको लीला बहिनीलाई। खोइ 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 लीला, खोइ लीला, लीला खोइ। ए ल लीला त ल सुनसरी अनलाइनको हाम्रो बहिनी लीला। ल यति रमाइलो भइरहेछ यहाँ मिडियाकर्मीलाई पनि। म पनि अब नभिजे पनि के अरे ननुहाए पनि होइन, यहाँ पुरै भिजेर
म भान्जी मेरो चाहिँ देवराज राई।
लीला बहिनी। ल एकदमै रमाइलो हो। ल साह्रै रमाइलो भइरहेको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, आजको दिन खुसियाली मनाउने खुसी हुने दिन हो र एकदमै खुसी भइरहेको छ। साँच्चै नै यो खुसी कोकाको पानी जसरी पार्ट भाग 1 ल्याउँदाखेरि पनि भएको थियो, आज पनि त्यस्तै भएछ। कस्तो भइरहेछ?
एकदम एकदम महसुस, एकदम खुसीको महसुस भइरहेछ, रमाइलो भइरहेछ। यो कति मन लगाएर दुःख गरेर पाखुरा घेराएर ल्याएको पानी हो नि त, अलिकति यसो यति नगरे त चित्त बुझ्दैन नि त।
पक्कै पनि चित्त बुझ्दैन। हो, पक्कै पनि। ल हेर्नुहोस्, चित्त बुझ्दैन होइन त। अनि भाइलाई त यार शङ्करले त जुर्कै उचालेर लग्यो त।
ए शंकर भाइले पुरै नुहाइदिइहाल्यो नि आज अनि खतरा रमाइलो भयो।
रमाइलो भयो त्यो एकदमै होइन। आज एकदमै रमाउने दिन, रमाइलो भइरहेछ। यहाँ केटाकेटीहरू हेर्नुहोस् न, यस्तो रमाइलो गरिरहेछन् आजको यो। ल हेर्नुहोस्, साँच्चै नै आज यति रमाइलो दिन छ, यति रमाइलो पल छ होइन। यतापट्टि म तपाईँहरूलाई देखाउँछु, यहाँ बाजा गाजा सहित ए खाना खाने लाइन पनि सुरु भइसकेको रहेछ यहाँनिर। ओहो, खाना खाने लाइन निकै लामो छ यो खाना खानेको लाइन। म यता क्रस भएर गएँ है त। ल हेर्नुहोस्, यो खानाको लाइन छ दोस्त महानुभावहरू, यहाँ नाचगान चलिरहेछ। ल ओहो, ल यहाँ दिदीले नाच्दै नाच्दै दिनुभयो। ल है, ल है, ओहो ल, कति रमाइलो भइरहेछ दर्शक महानुभावहरू, असाध्यै रमाइलो। ल यो खुसी, यो रमाइलोको त बयान गरी साध्यै छैन, वर्णन गरी साध्यै छैन। ल हेर्नुहोस् यहाँ, भन्देऊ न निष्ठुरी तिमी कहाँ थियौ। त्यो भाग लाग्दैन है, भाग लाग्दैन त्यो भाग लाग्दैन भनेको तिमीलाई। ल हेर्नुहोस् दोस्त महानुभावहरू, एकदमै रमाइलो यो खानाको लाइन पनि भनेपछि आज कति धेरै आउनु भएको छ खुसी मनाउन, रमाउनको लागि होइन। यो कोकाहा र सर्दो दोभानमा यो लाम म तपाईँहरूलाई देखाउँछु, यति धेरै लाम छ। उता नाचगान उत्तिकै भइरहेछ, पानी झरिरहेको ठाउँमा पनि उत्तिकै छ लाम, त्यहाँ मानिसहरूको भिड। त्यसै गरी मेयर साहबसँगै उता आधुनिक गीतहरूमा नाचगान गर्ने पनि उत्तिकै धेरै श्रमदाताहरू हुनुहुन्छ यो सर्दो पक्वा दोभानमा।
यहाँ सब्जी छ।
यो लाइन निकै लामो छ, ज्येष्ठ आमा बुवाहरू पनि हुनुहुन्छ। ल हेर्नुहोस् त, खाना सुरु भइसकेको रहेछ। ल यहाँ आज ल खाना यसरी सुरु भयो। ल खानाको लाइन होइन, ठिक छ, ठिक छ, खानाको लाइन सुरु भयो। यता अझै पनि अझै खाना पाक्दैछ है क्या असुविधा, अझै खानाहरू पाक्दैछ।
अब चाहिँ खाना बनिसक्यो।
ए अँ
अब यो सबमा राख्ने राखिसक्यौँ, अब बनिसक्यो, अब खाना दिन।
ए दिन सुरु है, दिन पनि सुरु भइसकेछ। यता हाम्रो दाता नाना, लु हजुरले पनि लिँदै हुनुहुन्छ।
हजुर बाबु,
कस्तो रहेछ चित्त बुझ्नु भयो?
एकदमै राम्रो।
हजुर
अनि पकाइ भेराइटीहरू एकदमै राम्रो।
हजुर, पक्कै पनि होइन।
चित्त बुझ।
ल हुन्छ, तपाईँ पनि लिनुहुन्छ होला। ल उहाँहरू खाना, ल ल यता खाना लिँदै हुनुहुन्छ, दाता स्वयं पनि आउनु भएको छ। पक्कै पनि नमस्कार। ल ल हेर्नुहोस्, वा दर्शक महानुभावहरू, आजको यो उपस्थिति, यो लस्कर एकदमै धेरै हामी देखिरहेका छौँ। आज श्रमदान, कोकाको श्रमदान अब सकियो पार्ट 2 को। अन्य श्रमदानहरू त निरन्तर जारी नै रहनेछ। र कोकाको श्रमदान आज अन्तिम, आज त श्रमदान भएन तर अन्तिम हो आज यो बेला। दाजु नमस्ते,
नमस्कार।
कस्तो भइरहेछ त आज यहाँ रमाइलो?
आज एकदम रमाइलो भइरहेको छ।
हजुर
यो अब हामीहरूले एउटा सबभन्दा पानी झरेको खुसी, यस्तो सुखैयाममा पनि पानी झार्नु पाउँदाखेरि हामीलाई साह्रै खुसी लाग्छ। यहाँदेखि खुसी हुने ठाउँ छैन,
हजुर, पक्कै पनि पक्कै पनि खुसी व्यक्त, योभन्दा बढी खुसी के होला र होइन?
खुसी यहाँदेखि छैन।
आज त पानी पनि आएको, धेरै खुसी छौँ आज हामी।
छैन छैन। हजुर हजुर
यत्रो दिनसम्म पाइप बोकेर हिँड्यो होइन, आज त पानी आएको, एकदम रमाइलो भएछ, राम्रो हक लाग्छ नानी।
हजुर, यो त हाम्रो हक लाग्छ नि होइन यति त।
अनि यस्तो खडेरीमा होइन सबै जनता मिलेर पानी यहाँसम्म ल्याइएछ, एकदम खुसी रमाइलो छ।
हजुर हजुर,
यहाँभन्दा रमाइलो हुनै परेन,
भनेपछि मेरो हर्क साम्पाङ आइसके पछाडि जनतालाई यसरी होइन, हजुर सुविधा भयो, खुसी पनि उहाँले दिलाउनुहुन्छ, भात खुवाइ खुवाइ भयो त फेरि होइन।
सबै एकदम राम्रो सुविधा भयो, दिलाउनु भएको छ। हजुर, मासु भात टन्न खुवाउनु भएको छ, उता काम पनि लाउनु भएको छ, नाच्न पनि नचाउनु पनि भएको छ, एकदम रमाइलो।
काम पनि गर्ने गराउने भएको छ।
यस्तो मेयर चाहिँ नहटुन् कहिल्यै पनि, कहिल्यै पनि नहटुन्, बढ्दै जाउन्।
मान्छेको जीवनमा कहिले पनि नहटुन् होइन, उहाँ जस्तै बरु अरू पनि बढ्दै जाउने यस्तै मान्छेहरू होइन नेताको रूपमा आउनु पर्यो।
हजुर हजुर, अरू नेताहरू कुर्ची खोज्छन्, के के खोज्छन्, उहाँ नेता त हाम्रो मेयर त कता जङ्गल छ कता के बितेको छ, रात दिन नभनी खट्नु भएको छ, एकदम राम्रो, खुसी छौँ हामी त।
पक्कै पनि भाग्यमानी जनता, भाग्यमानी नेता, मेयर पनि भाग्यमानी होइन।
हजुर, हामीलाई त्यस्तो खडेरीमा कति पानी किन्नु पर्थ्यो, भात किन्नु कि पानी किन्नुहुन्थ्यो, अहिले त पानी हामीलाई एकदम प्रशस्त खुवाउनु भएको छ, धेरै खुसी छौँ हामी।
हजुर पक्कै पनि। ल हेर्नुहोस् उहाँहरूको प्रतिक्रिया, जनताको प्रतिक्रिया यस्तो छ। र यो लाम निकै गजबको नाचगान चलिरहेको छ। म तपाईँलाई यतापट्टि पनि लान्छु है त। यो यता चाहिँ यहाँ मौलिक गीतमा नाचगान भइरहेछ भने यतापट्टि चाहिँ मेरो अर्को सम्पर्कज्यू मिडिया के अरे त्यो साउन्ड सिस्टममा म आइहालेँ नाना। यहाँ व्यापार पनि भइरहेछ है। ल हेर्नुहोस् त आजको दिन आइसक्रिम मजाले चलिरह होला आज। सर, ए ल है, व्यापार मजाले चलिरहेछ है आज।
एकदम यो कस्तो भनेदेखि हामीले चाहिँ तपाईँ चाहिँ अब अलिक ठुलो त नखानु पर्ने, तर बिचरा यत्रो हजुर
यो त मेलै हो नि आज त। हजुर, अनि व्यापार गरिदिनु परेन। लु नाना धन्यवाद, मलाई नानाले किनिदिनु भयो, thank you. हजुर
यत्रो ढुङ्गामा तपाईँको चाहिँ बुनाउँदै पछि गरी भरे भाइले ल्याइदिन्छ होइन, एक एकवटा हामीले खाइदियो भने नि बिचरा विपार बेकार हुन्छ भनेर।
हो त, हो नि, उसलाई पनि फाइदा हो नि त यो पनि होइन।
हजुर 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 एकदम
र हाम्रो के भने अभियान, मेयरज्यूको अभियान भनेको रोजगारी होइन, व्यापार व्यवसायमा वृद्धि पनि हो नि त।
हजुर हजुर उहाँले आफ्नै मेहनतले चाहिँ तपाईँ चाहिँ डुलाएर हिँडिरहेको छ होइन।
हो पक्कै हुन्छ। हस् सर, thank you. ल हेर्नुहोस् यस्तो भइरहेछ आज। ल यहाँ बाजेहरू नाचेको हेरौँ त। यहाँ त दक्षिणा पनि पो झारिएको रहेछ त हौ।
रिसाएको तिमी? उहाँ हेर्नु न, पानीमा नुहाइदिएको कि रिसायो। बहिनीको चाहिँ चस्मा फुटेछ, एकदमै रिसाइराख्नु भएको छ अघि नुहाउँदाखेरि होइन, तर रमाइलो पनि भएको थियो नि है।
कोकाह खानेपानी भाग 2 हाम्रो पाइप जोडिसकेका छौँ, तर आर्थिक पुगिरहेको छैन र आर्थिक नपुगेको हुनाले अहिले तपाईँ हामी जो कोहीले पनि यो नाङ्लोमा सहयोग गर्न सक्नुहुन्छ र सहयोगकै लागि हाम्रो क्लिक धरानको हाम्रो मिडियाकर्मी रोहित सरलाई यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यो कोकाह भाग 2 को लागि यो आज विशेष मौका पनि मिलेको छ र युएसएबाट छिरिङ छोम्पेल र निशा शेर्पा, उहाँको श्रीमती छिरिङ छोम्पेल र उहाँको श्रीमती निशा शेर्पाले 50,150 रुपियाँ पठाइदिनु भएको छ कोकाह भाग 2 को लागि। र यो चाहिँ हाम्रो दिनेश बान्धवा दाजु कहाँ हुनुहुन्छ, म उहाँलाई यहाँ आइदिन आग्रह गर्दछु। र उहाँहरूले चाहिँ स्वर्गीय छिरिङ शेर्पा, छिरिङ छोम्पेलको पिता स्वर्गीय नावाङ पासाङ शेर्पा, त्यसै गरी निशा शेर्पाको हजुरबुवा स्वर्गीय फुर्वा तेम्बा शेर्पाको स्मृतिमा न्युयोर्क अमेरिकाबाट पठाइदिनु भएको छ। र यो चाहिँ लियोनार्डो नावाङ शेर्पा छोरा, रोजलिन छेनी शेर्पा छोरी र उहाँको बुवा आमा छिरिङ छोम्पेल र निशा शेर्पा, उहाँहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ मेयरज्यू पनि उहाँकै उपस्थितिमा दिनुहोस् है भन्नुभएको हुनाले। र यसै गरी स्वतन्त्र दिदीबहिनी समूहलाई भन्नुभएको छ, उहाँले नै भन्नुभएको थियो होइन, त्यो भएर अब यो सहयोग सानो ठुलो भन्ने अब नहोला होइन। 1000 चाहिँ दिदीबहिनीलाई एकदम मेरो तर्फबाट भन्नुभएको छ, अनि 1000 चाहिँ टिकट काटिदिनुहोस् है पनि भन्नुभएको छ, अनि मलाई पनि 1000 भन्नुभएको थियो, त्यो चाहिँ मैले स्वतन्त्र दिदीबहिनी समूहलाई नै मैले दिने इच्छा व्यक्त गरेँ। धन्यवाद।
ल हाम्रो गीत डिस्टर्ब भयो है। ल सुरु है। भइहाल्यो नाच गाना चाहिँ ब्रेक हुनु भएन क्या।
ल दर्शक महानुभावहरू, यता यहाँ बगरमा हाम्रो सानो छत्रे टोपी, छाताको टोपी ओढेर यहाँ पानी बाँडिराख्नु भएको छ हाम्रो शिवनाना। नाना, यो पानी के दाताबाटै हो कि अथवा के हो, यो भनिदिनुहोस् न।
यो पानी दाताबाट यो 115 कार्टुन, 100 मात्रै झार्नु भनेको त 13 कार्टुन, 113 कार्टुन झारिहालेछ।
हजुर। ओहो। हजुर।
2 कार्टुन थपेर चाहिँ 17,250 को।
हजुर हजुर हजुर
यो पानी चाहिँ हाम्रो राधिका फुपू समाजसेवी हुनुहुन्थ्यो धरान 10 को, प्रायः सबैजना चिन्नुहुन्छ।
हजुर हजुर हो हो हजुर
उहाँको छोरी ज्वाइँ शान्ता राई र साङ्गराज राई, उहाँहरूको छोरा प्रशान्त राई, छोरी बुहारी मनिका गुरुङ र उहाँहरूको छोरी शान्ता राईको नाति प्रशान्त राईको छोरा पहिलो बच्चा होइन, नातिको चाहिँ पहिलो जन्म भनौँ जन्म उत्सवको 1 वर्षको जन्म उत्सवको उपलक्ष्यमा 55,000 नानाले चाहिँ पैसा पठाइदिनु भएको थियो अनि श्रमदाताहरूलाई खाना खुवाउनुको निम्ति।
हजुर हजुर ए जन्मोत्सव। हजुर
तर आजको श्रमदातालाई चाहिँ 55,000 पैसाले अब नपुग्ने पनि र एउटै दाताले चाहिँ खाना खुवाउने भएको कारणले गर्दा पानी दिने दाता आजको थिएन।
हजुर हजुर
र पानी खुवाउनु पनि सबभन्दा ठुलो कुरो धर्म हो होइन।
ठुलो कुरा हो एकदमै।
खाना छ पानी छैन भनेदेखि त खाना पनि खान सकिँदैन होइन।
हजुर
त्यो कारणले गर्दा चाहिँ 115 कार्टुन पानी चाहिँ हाम्रो शान्ता नाना उहाँको नाति क्यान्सिङ
हजुर हजुर ल ह्याप्पी बर्थडे क्यान्सिङलाई आज है।
राईको नातिको अनि जन्म उत्सवको उपलक्ष्यमा आजको सम्पूर्ण अनि श्रमदाताहरूलाई र 321 दिनमा आइपुगेको पानी उत्सव भनौँ न होइन, पानी उत्सवमा सबैजना रमाइलो गर्न आउनुभएको, शुभकामना आदान प्रदान, नयाँ बाटो साथमा होइन गर्न आउनुहुने सम्पूर्ण दाताहरूलाई चाहिँ पानी वितरण गरिरहेको छु म चाहिँ।
हजुर हजुर पानी उत्सव पक्कै पनि। हजुर हो, पक्कै पनि। र यो आज कति महत्त्वपूर्ण हो यो पानी वितरण भने खाना खाँदाखेरि यो पानी त अवश्य चाहिन्छ होइन।
आवश्यक चाहिन्छ होइन।
यहाँ हेर्नु न कतिजनाले पानी बोकेर जाँदै हुन्छ खाना खानको लाइनमा होइन।
हजुर हजुर, यो त एकदम पानी दिनु भनेको सबभन्दा पुण्यको काम चाहिँ पानी हो क्या भाइ होइन।
त्यसले गर्दा यो झन् पुण्यको ठुलो काम भयो। हजुर हो, एकदम एकदमै हो।
मैले अस्तिको हप्ता मेरो काकाको नाममा मैले वितरण गरेँ 60 कार्टुन, तर त्यो 60 कार्टुन पानीले चाहिँ कति पनि पुगेन क्या।
हजुर हजुर हो
त्यही भएर आज चाहिँ 100 कार्टुन चाहिँ मैले झारेको ल्याइदिनु भनेर भनेको, तर उनीहरूले झार्दा झार्दा चाहिँ 113 कार्टुन भइगयो।
हजुर हजुर
त्यो 2 कार्टुन थप्नु नि त, अब 115 कार्टुनै होस् भनेर।
ए छैन है।
यतिले पनि पुग्ला जस्तो छैन, तर पुग्ला जस्तो छैन।
हजुर
साइज चाहिँ के अब तलतिर जुस पनि हाम्रा बुढासुबा टेन्ट हाउसको के अरे भाइले चाहिँ बाँड्दै हुनुहुन्छ र सायद पुग्छ भन्ने आशा छ।
अह पक्कै पनि पुगोस् आजलाई होइन।
हजुर हजुर, पुगोस्।
ल फेरि पनि नानीलाई चाहिँ ह्याप्पी बर्थडे एकदम।
हस् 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 भाइ, धन्यवाद।
हस् ल धन्यवाद नाना। ल पक्कै पनि आज पानीको यति महत्त्व छ यहाँ, किनभने यो बगरमा घाम प्रचण्ड छ होइन, घाम प्रचण्ड, माथिबाट पनि ताप आइरहेछ र यहाँ सबैजना पानी पिउनको लागि आइराख्नु भएको छ।
बगर छ, तलदेखि पनि ताप छ, माथि पनि ताप छ। सेवा
यहाँबाट थुप्रै पानी गइरहेको छ, म देखिरहेको छु दर्शक महानुभावहरूलाई। हेर्नुहोस् पानी।
चैते दसैँको मेला, पानी मेला,
र पक्कै पनि आज पानी मेला चैते दसैँको मेला जस्तै भइरहेछ यहाँ। लाम यस्तो लाइन छ हेर्नुहोस् त, यो व्यापक आज श्रमदान कोका पाटुको समापन आज भइरहेको छ।
यो छाता पनि मेरो उपहारै हो क्या। हामीलाई किचन पाक्नुहुन्छ बुवा, कस्तो लाग्यो त बुवा?
ए आज कस्तो लाग्यो बाबा आज?
खुसी लाग्यो।
हजुर तपाईँ त
हाम्रो कोका पानीमा सबैभन्दा धेरै पाइपको निम्ति सबैभन्दा धेरै दिने दाता हुनुहुन्छ मेरो साथीको बुवा बिर्खबहादुर श्रेष्ठ हुनुहुन्छ, उतामा हुनुहुन्छ होइन, उहाँहरू पनि आउनु भएको छ।
हजुर हो अस्ति दिनुभएको। हजुर हजुर
आज पनि 11,555 होइन हजुर।
हजुर
अनि हजुर के अरे दिनुभएको छ मलाई
11,100।
हजुर
खोज्दै खोज्दै, नानी कतिखेर आउनु, फोन गरी गरी आउनुभएको हेर्नुहोस् है।
हजुर
ल आइदिनु भयो बुवा, धेरै धेरै धन्यवाद, तपाईँहरूको जय होस्। सुम्निमा र पारुवाङले रक्षा गर्नु तपाईँहरूलाई, सुस्वास्थ्य दीर्घायुको कामना, अझै बाँकी जानु
हजुर स्वस्थ रहनुहोस् होइन बा। अनि आज कस्तो लाग्यो त यहाँ आउँदाखेरि?
मलाई बहुत खुसी लाग्यो।
हजुर
हजुर। ल हस् तपाईँ हजुर।
नानी ल ए कान्छी यता बस, एकदम खुसी लाग्यो भाइ, मौकामा आइपुगेछु म।
खुसी लाग्यो है। हजुर हजुर
अनि के भन्नुहुन्छ त हाम्रो मेयरलाई हजुरले?
ए म त धन्यवाद दिन्छु।
हजुर
अहिलेसम्मको मेयरले यति कुनै काम गरेको छैन, रक्सी र बेर पड्काउनुदेखि बाहेक केही गरेन।
आहा
हजुर।
यो मेयर त पानीदेखि खुवाएर अरू केही गर्न सकेन, पानी गएन है।
हजुर
तर मेयर नजन्मिँदादेखि पनि मैले पानीको व्यवस्था गर्थेँ।
हजुर
अनि
त्यो पिनेश्वरको इनार छैन, त्यो 40 साल कि 38 सालमा बनाइदिएको,
ए
ए त्यो यिनीहरू हजुरले
मैले बनाइदिएको। त्यो दन्तकाली स्कुल भयो, तपाईँ जग्गा 3 कट्ठा किन्ने, त्यो बाटो छैन रेड क्रसको, त्यो 25 सालमा खोलेर विजयपुर पुऱ्याइदिएको।
ओ हो
के के गरेँ
ए हजुर हजुर
अनि समाजसेवी हुनुहुन्छ उहिलेदेखिको।
त्यो धेरै गरेँ मैले।
अनि ज्यू,
हजुर
यो के इटरी सिटरी सुनसरीमा मठ मन्दिरमा धेरै गरिदिएको छु।
हजुर
त्यही भएर त नि त अब अस्ति कति वर्ष पो पुग्नु भएको अरे?
अहिलेसम्म
म 91 सुरु गरेँ, म 91 गरेँ।
91। अनि आम्मामा हेर्नु त 91 वर्षको बाफ्रे।
अब यो ट्याङ्कीमा त थुप्रै लाग्छ, अब माथिदेखि बाँध्दै बाँध्दै ल्याउनु पर्यो, फिनिसिङ गर्दै गर्दै ल्याउनु पर्यो, यहाँसम्म त आइपुग्यो होइन। त्यसपछि त यसलाई त ल्याइ पुऱ्याउन त ट्याङ्कीमा पुऱ्याउनका लागि त धेरै अब समय त्यति धेरै लाग्दैन।
अब नि भाइ,
हजुर
हजुर।
मभन्दा जेठो मान्छे यहाँ कोही पनि आएको छैन।
हो एकदमै तपाईँ नै हो 91 वर्ष भनेको।
म 91।
तर तपाईँ त 60-65 जस्तो देखिनुहुन्छ हौ बालाई, साँच्चै भनेको।
यस्तो पुण्यको काम गर्नुहुन्छ अहिले 100 वर्षभन्दा धेरै बाँच्नुहुन्छ।
यो कान्छी हो, यो यही 62 वर्ष पुगिसक्यो।
ल हेर्नुहोस् 91 वर्षको बाजे एकदमै कस्तो होइन यो उमेरको बाजे ठाउँ हिँडेर आइराख्नु भएको छ र आशीर्वाद दिँदै हुनुहुन्छ।
त्यो हाम्रो उता पनि कहिले उता त जानु। म 91 सालेमा, 91 साले
91 साल
91 साल।
आशामा त बिहा गरेको हो भाइ।
अन्त ल हेर्नुहोस् यस्तो उमेरको बाजे पनि आउनु भएको छ आज रमाउन। र कोका भाग 2 मा सबभन्दा धेरै उहाँले नै डोनेसन गर्नुभएको थियो दर्शक महानुभावहरू।
100 रुपियाँ हजार इँटा बेच्ने व्यक्ति पनि धरानमा इँटा जन्माउने चाहिँ।
र उहाँ चाहिँ इँटा धरानमा होइन इँटा व्यवसायी पनि हुनुहुन्थ्यो एकदमै।
फोन गर्दै गर्दै आउनुभएको बिचरा। ल हस् बुवा, म एक दिन आउँछु हजुरहरूलाई भेट्न।
ल ल हुन्छ नानी।
हुन्छ, हस्, धन्यवाद।